तपाईको टिकटक आइडी यो कारणले पनि बिग्रेको हुन सक्छ, तपाईको टिकटक आइडी कहिले पनि अनफ्रिज नहुने। अब यसलाई कसरी ठिक गर्ने? टिकटकले ब्यान गरेको आइडीलाई तपाईले साथी बनाएर राख्नु भएको छ तपाईको फलोअर लिस्टमा। अब यसलाई कसरी एकदम इजी तरिकाले हटाउने त? यो जान्नुभन्दा पहिला साथीहरु तपाईलाई एउटा रिक्वेस्ट, भिडियोलाई एक लाइक दिनुहोला, फलो गर्नु छैन मलाई फलो पनि गर्नुहोला, तपाईको केही पनि जाँदैन। यसले गर्दाखेरि साथीहरु यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ। तपाई आफ्नो टिकटकलाई ओपन गर्नुहोस्। टिकटकलाई ओपन गरिसकेपछि साथीहरु तपाई आफ्नो प्रोफाइलमा टच गर्नुहोस्। आफ्नो प्रोफाइलमा टच गरिसकेपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ फलोइङ लिस्ट भनेको छ। यो फलोइङ लिस्टमा तपाईले टच गर्नुहोस् है त। यो फलोइङ लिस्टमा टच गरिसकेपछि तपाईले अब यहाँ केही ध्यान दिनुपर्ने कुराहरू छन्। त्यसपछि तपाईले यहाँ फलोअरमा टच गर्नुहोस्, त्यसपछि यहाँ फ्रेन्डमा टच गर्नुहोस् है त। फ्रेन्डमा टच गरिसकेपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ सर्च बारमा यहाँ तपाईले केही लेख्नुपर्ने हुन्छ, युजर लेख्नुपर्ने हुन्छ है, USER user लेखिसकेपछि तपाईले यहाँ सर्चमा तपाईले टच गरिदिनु होला। सर्च गरिसकेपछि साथीहरु अब तपाईले के चाहिँ ध्यान दिने भन्दाखेरि जस्तै यहाँ तपाईले धेरै फोटो देख्नुभएको साथीहरु देख्नुभएको छ। अब फोटै नभएको आइडीलाई चाहिँ तपाईले यसरी खोज्नुपर्ने हुन्छ है। जस्तै यसरी खोज्नु होला, फोटै नभएको आइडीलाई तपाईको आइडीमा कति छन् मलाई कमेन्टमा पनि भन्न सक्नुहुन्छ। यहाँ मैले देखिसकेँ फोटो नभएको आइडी तपाईले पनि देख्न सक्नुहुन्छ। अब यसलाई टच गरेर हेरौँ टिकटकले ब्यान गरेको छ कि छैन है त। यहाँ हेर्न सक्नुहुन्छ अकाउन्ट ब्यान भनेर लेखेको पनि छ। तपाईले यसरी नै टिकटकले ब्यान गरेको आइडीलाई साथी बनाएर राख्नुभएको छ। अब यसलाई के कसरी हटाउने त भन्दाखेरि यो मान्छेको लोगोमा यसरी टच गर्नुहोस् अनि तपाईले यहाँ देख्न सक्नुहुन्छ अनफलो, यसरी अनफलो गरिदिनु होला। यसरी सबैलाई अनफलो गर्दै जानुपर्ने हुन्छ तपाईले है त। यहाँ मेरोमा थुप्रै रहेछन्, तिनवटा मैले यहाँ देखेँ, यसलाई पनि म अनफलो गर्नेछु। यसरी नै तपाईले अनफलो गर्दै जानुहोला है त। यति गरिसकेपछि तपाईको टिकटक आइडी पक्कै पनि ग्रोथ हुनेछ।